प्रचण्ड बाथरुममा चिप्लेर लडे, त्यसपछि उनलाई हस्पिटल लगियो, निधारमा सामान्य चोट लाग्यो र उपचार भयो अनि घर फर्के। यहाँ त कुरो सामान्य छ, यसमा खासै केही कुरो देखिँदैन। तर विचारणीय कुरो के छ भने प्रचण्ड चिप्लेर लडे अनि उनी पुगे मेडिसिटी हस्पिटल। यो राजधानीकै कुरा हो। यो ललितपुरको मेडिसिटी हस्पिटलमा प्रचण्डको उपचार भयो, चेकअप भयो, सामान्य मलमपट्टि पछाडि घर फर्के। तर मलाई के लाग्यो भने मैले विश्लेषण गर्ने हेर्ने विषयवस्तु चाहिँ अलि अर्कै छ। उपचार गरे फर्के सामान्य कुरा हो। धेरै मान्छेले गाली गरे, मर्नु पर्थ्यो, टाउको फुट्नु पर्थ्यो, लड्नु पर्थ्यो भन्ने आउँछ नि, त्यो अब सामान्य हो, हामी अलिक बढी असहिष्णु भयौँ, गाली गर्छौँ, बेग्लै कुरा हो। तर किन उनी मेडिसिटी हस्पिटल गए अथवा किन उनी निजी अस्पताल गए, प्राइभेट हस्पिटल गए, सरकारी अस्पताल किन गएनन्? हामीसँग वीर अस्पताल छ, सरकारले रेखदेख गर्छ, हेर्छ, सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको छ, सबै जनताहरू त्यहीँ पुग्छन्। हामीसँग चाहिँ त्रिवी शिक्षण अस्पताल, टिचिङ हस्पिटल छ, जुन चाहिँ धेरै जनताको आशाको केन्द्र हो। यस्ता अस्पताल हुँदाहुँदै अरू सामुदायिक अस्पतालहरू छन् अथवा चाहिँ पालिकाहरूले चलाउने अस्पतालहरू पनि छन्। ती सबै अस्पतालमा जान सक्थे नि, तर प्रचण्ड किन निजी अस्पतालमा गए? नाटकैको लागि भए पनि उनी चाहिँ कुनै निजी अस्पतालको सट्टा सरकारी हस्पिटलमा गएको थियो भने उनले नभने पनि अथवा उनको सचिवालयले अथवा उनको आफन्तले अथवा उनको छोरी भनौँ, यहाँ चाहिँ छोरीले नबोलाए नभने पनि त्यहाँका प्रचण्ड आउँदैछन् है अथवा प्रचण्ड आए उपचार गर्न भनेपछि योग्य, सक्षम र अनुभवी डाक्टरहरू नै आउँथे, आएर उपचार गर्थे, पक्का हो यो कुरा चाहिँ। अझ भनेर सेटिङ मिलाएर उपचार गर्न हामी ल्याउँदैछौँ, तुरन्त आउनुहोस् भनेको थियो भने जुनसुकै बेला पनि सरकारी अस्पतालमा पनि राम्रो डक्टरहरू आउँथे। तर पनि प्रचण्डलाई त्यतिमा पनि विश्वास भएन। सामान्य घाइते हुँदा पनि प्रचण्ड जस्तो मान्छेलाई चाहिँ एउटा देशको पटक पटक सर्वोच्च कार्यकारी भइसकेको, प्रधानमन्त्री भइसकेको मान्छेलाई आफैले सञ्चालन गरेको सरकारले रेखदेख गर्ने सरकारी अस्पतालमा विश्वास भएन र उनी मेडिसिटी निजी अस्पतालमा पुगे। भर्खरै उनले देश दौडा गरे, म कुद्न सक्छु, हिँड्न सक्छु भन्ने कुरो देखाए, जनतासँग चाहिँ सँगसँगै गरेको देखाए, मर्निङ वाक गरे, म जनता जस्तै हुँ, जनताकै मान्छे हुँ, जनताबाटै आएको हुँ, जनताकै माझमा छु भन्ने कुरो उनले बताउन खोजे। तर ती सबै गरेको कुरा नाटक रहेछ, त्यो देखावटी मात्रै रहेछ भन्ने कुरो यसले पुष्टि गर्यो कि उनी सरकारी अस्पताल जानुको सट्टा निजी अस्पताल गए सामान्य घाइते हुँदा, धेरै ठुलो चोट होइन भनेको यसले सामान्य घाइते भएर उपचार गरेर फर्किसके। भनेपछि त के गर्नको लागि सरकारमा जाने, के गर्नको लागि राष्ट्रिय सहमति गर्ने, के गर्नको लागि चुनावमा गएर दुई तिहाई ल्याउँछु, बहुमत ल्याउँछु, चौरसीमा देखाउँछु भनेर गर्ने? उनको मात्रै कुरो होइन यो, सम्पूर्ण अरू सबै नेताहरू अहिलेका भएका शीर्ष नेता भन्दा सबै कुरा त यही हो। तर प्रचण्डको यो घटनाले चाहिँ मैले यसरी हेरेँ, किन यिनी चाहिँ सरकारी अस्पताल नगई निजी अस्पताल गए त? कति निकममा कति बेकाममा रहेछ। त्यो पनि फेरि अरूतिर होइन, कतै बाहिर गएका थिए, दौडामा थिए, कतै ठाउँमा थिए, अवर परेको थियो होला, हस्पिटल नगएको ठाउँमा पुग्यो होला, त्यहाँ गयो होला भन्ने कुरो मान्थ्यौँ हामी, रुख यो दुर्गम ठाउँ थियो भने। तर यो त सुगम ठाउँमा काठमाडौँमा, राज्यको राजधानी काठमाडौँमा सरकारी हस्पिटलमा सेवा सुविधा राम्रो छैन, तर सरकारी हस्पिटलमा नेताहरू गएर उपचार गर्नु सक्दैन, त्यो पनि सामान्य रोगको, सामान्य टाउकोमा निधारमा चोट लागेको रोगको उपचार गर्नलाई पनि सरकारी हस्पिटलले गर्नु सक्दैन, त्यो नेताहरूलाई विश्वास छैन भने के को लागि यिनीहरूले नेतृत्व गर्दैछन्, के को लागि राजनीति गर्दैछन्, के को लागि यिनीहरूलाई भोट दिने र अर्कोचोटि मन्त्री प्रधानमन्त्री बनाउने? त्यसपछि उनीहरूले के सुधार गर्ने? पटक पटक भएका होइन, उनलाई त्यति विश्वास पनि रहन्छ। नाटकैको लागि भए पनि गएका थिए भने सहानुभूति हुन्थ्यो, मान्छेले भन्थे नि सरकारी हस्पिटल गए निजीमा गएन। छन् केही नेताहरू म चाहिँ सरकारी हस्पिटलमा पनि उपचार गर्छु भनेर भन्ने, अथवा चाहिँ बर्किङ सम जस्ताहरूले चाहिँ मलाई साझा चितामा जलाऊ है, मलाई पनि म सामान्य मान्छे हो, म शमशेरबाट सम्ममा आएँ भनेर सम्म भनेका छन्, गरेका छन्, त्यसको कुराहरू देखिन्छन्। तर अहिलेको समयमा आएर देखावटी चाहिँ कुराहरू कति मजाले स्पष्ट देखियो, प्रचण्डले भनेको गरेको बोलेको कुराहरू, त्यो त त्यसरी तपाईँले विचार गर्नुभएको छ। हो, यो सामान्य कुरा हो, लडे घाइते भए उपचार गरियो, तर सरकारी हस्पिटलमा गएनन्। एकचोटि तपाईँ पनि विचार गर्नुहोस् है।